अगाडि आएर है। यहाँ सम्पूर्णमा अगाडि स्टेजतिर आइदिनु होला। सम्पूर्ण खेलाडी तथा सम्पूर्ण खेलप्रेमी महानुभावहरू, म आज यो पुरस्कार वितरणको कार्यक्रमलाई म सञ्चालन गर्न गइराखेको छु। यद्यपि यहाँहरूको उपस्थितिले हामी एकदमै सफल भयौँ। यहाँहरूको उपस्थिति, यहाँहरूको आत्मीयता, यहाँहरूको सामिप्यता, यहाँहरूको हौसला आशीर्वादले हामी यसरी नै सदैव अझै पनि राम्रा राम्रा टुर्नामेन्टहरू गर्न पाऊँ। यहाँहरूप्रति हामी सम्पूर्ण लान्ताउ क्लब सम्पूर्ण परिवार चाहिँ हामी यहाँहरूप्रति आभारी छौँ भन्दै यति बेला म ढिला नगरिकन समयको पनि हामीले धेरै मध्यनजर गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि मैले यो औपचारिक, विशेष गरेर आजको यो औपचारिक कार्यक्रम सँगसँगै पुरस्कार वितरणको लागि म यहाँहरूमा अवगत गराउन चाहन्छु, जानकारी गराउन चाहन्छु। सम्पूर्ण खेलप्रेमी साथीहरू, खेलाडी दाजुहरू, हाम्रा साथीहरू सबै अगाडि आइदिनु होला। मैले यो औपचारिक कार्यक्रमलाई आफ्नो अध्यक्षता, सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि विशेष गरेर नेपाली ब्याडमिन्टन क्लब लान्ताउ हङकङका श्रद्धेय अध्यक्ष नरेन शेर्पाज्यूलाई म सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी प्रमुख अतिथि विशेष गरेर हङकङमा रहेर पनि विभिन्न हाम्रो क्लबहरू छौँ, विशेष त माउ सङ्गठन सबैलाई निगरानी गर्ने, सबैलाई सपोर्ट गर्ने, सबैलाई मध्यनजर गर्ने त्यस्तो व्यक्तित्व। हुन त मैले उहाँलाई धेरै मजाले चिन्दछु, उहाँहरूको ब्याकग्राउन्डहरू धेरै छन्, तैपनि विशेष गरेर भन्नुपर्दाखेरि एचकेएनबिएका अध्यक्ष शुभराज राईज्यूलाई यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै प्रमुख अतिथिको लागि म त्यसमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी विशिष्ट अतिथिहरू, विशेष गरेर चुनुन क्लबका श्रद्धेय अध्यक्ष लोकराज राईज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिमै सनराइज क्लबका अध्यक्ष आदरणीय दाई अमृत किशोर लिम्बूज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु। र त्यस्तै गरी चुनवान क्लबका अध्यक्ष मैले अघि देखिरहेको थिएँ भूप गुरुङ दाई, यद्यपि यहाँ घर जानुभयो। चुनवान प्रतिनिधिबाट एकजना विशेष त शिवचन्द्र लिम्बू आदरणीय दाई चुनवानको पनि अध्यक्ष हुनुहुन्थ्यो पहिला है, हुनेवाला अध्यक्ष, सरी क्षमा चाहन्छु, छेउमै दाईलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी मैले एचकेएनबी एका सल्लाहकार, त्यस्तै गरी नेपाल ब्याडमिन्टन लभर ग्रुपका अध्यक्ष आदरणीय दाई विष्णु थापाज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी राइजिङ स्टारका अध्यक्ष यति राम्रो प्लेयर दिपेन राईज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी एचकेएनबीका उप अध्यक्ष हेमराज राईज्यूलाई पनि विशेष गरेर आज हामीलाई रेफ्रीको विशेष अम्पायरको सहायता उहाँको ठुलो रह्यो, उहाँलाई पनि हामी विशिष्ट अतिथिको आसन ग्रहण गर्न चाहन्छु। मैले अघि देखिरहेको थिएँ आदरणीय दाई आदिखोला स्पोर्ट्स क्लबको अध्यक्ष मोहन गुरुङज्यू, मोहन दाईलाई मैले देखिरहेको थिएँ, म सम्झनु पर्छ। मोहन दाईलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गर्न चाहन्छु। सबै हामी आफ्नो सङ्घ संस्था, आफ्नो क्लबमा हामी नेतृत्व गरिरहेका छौँ, एउटा पद सदस्य भारहरू थामेर हामी अगाडि बढिरहेका छौँ। तसर्थ यहाँहरू सम्पूर्णलाई यो गुनासो नरहोस्, यहाँहरूलाई यथास्थानमै आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। एकचोटि सबैले सम्मानका साथ ताली बजाइदिनु होला। भन्दै हामी यो समयको अघि नै मैले उद्घोष गरिसकेका छु। जम्मा हामीसँग 13 मिनट जस्तो हो 5 बजेको मात्रै छ। तसर्थ यहाँ यति विज्ञ, यति हाम्रो ब्याडमिन्टन मात्र होइन, व्यक्तिगत रूपमा पनि धेरै अग्रज व्यक्तित्वहरूको हामी केही कुराहरू सुन्न पाए कति मजा हुन्थ्यो। तर आगामी कार्यक्रमहरूमा यहाँहरूको त्यो मिठास आवाजहरू, मिठास शब्दहरू हामी श्रवण गर्न पाऊँ। तर आज चाहिँ क्षमा चाहन्छु सम्पूर्ण श्रद्धेय आदरणीय व्यक्तित्वहरूलाई, यहाँ कुनै पनि मन्तव्य, कुनै पनि शुभकामनाहरू नरहे पनि यहाँहरूप्रति हामी जानकारी गराउन चाहन्छु। क्षमा चाहन्छु। यसै अन्तर्गत फेरि पनि म आसन ग्रहणलाई मैले यहाँ जोड्न चाहेँ। विशेष गरेर पत्रकार, मकाउको पर्यटन दूत आदरणीय आनन्द श्रेष्ठज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। कृपया क्लबका साथीहरू कोही त्यस्तो व्यक्तित्व हुनुहुन्छ भने मलाई यहाँ एउटा जानकारी पनि गराइदिनु होला। त्यस्तै गरी तमु समाजका अध्यक्ष नरेन गुरुङज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि नरेन गुरुङ। त्यस्तै गरी पत्रकार अम्बु गुरुङज्यूलाई पनि म आसन ग्रहण गर्न चाहन्छु विशिष्ट अतिथिको। भन्दै हुन त आजको यो कार्यक्रम अत्यन्त औपचारिक भित्र गएर राम्रो कार्यक्रम गर्नुपर्ने थियो, तर हामीलाई समयले साथ दिएन, समयसँग हामी नसकिँदो रहेछ। भन्दै यति बेला अब हामी पुरस्कार वितरणतर्फै लाग्न चाहन्छौँ। अम्पायरहरूलाई मलाई त्यो त्यसो भए बी डिभिजनको रनर अप आदरणीय दाई विनोद गुरुङ दाई र कमलध्वज लावती दाईलाई पनि म आफ्नो पुरस्कारको लागि बी डिभिजनबाट आइदिनु होला। स्टेजमा यहाँहरूको खेल अति नै सम्मानजनक, निकै राम्रो थियो, दाईहरूप्रति सम्मान। यहाँहरूलाई शुभराज होइन, आदरणीय दाई शुभराज राईज्यूले चाहिँ यो रनर अप हुने व्यक्तित्वहरू खेलाडी आदरणीय दाईहरूलाई यो हाम्रो यो प्रमाणपत्र र मेडल चाहिँ यहाँहरूले र यो चेक यहाँले हस्तान्तरण गरिदिनु होला र सँगै कोषाध्यक्ष श्री दाई सँगै रहनु होला यो भन्न चाहन्छु। सँगै यसमै दिनु होला कृपया इमन दाई। ल यहाँहरूलाई एकचोटि जोरदार तालीका साथ सम्मानित गरिदिनु होला। आदरणीय व्यक्तित्व, आदरणीय खेलाडी आदरणीय दाई कमलध्वज लावती दाई, विशेष गरेर एचकेएनबिएका उपाध्यक्ष पनि हुनुहुन्छ दाई, दाईलाई हामी सम्मान पनि गर्छौँ। सँगै हाम्रो विनोद गुरुङ दाई अत्यन्त मिलनसार दाई, धेरै राम्रो खेल्ने खेलाडी दाई, आदरणीय दाईलाई पनि हामी सम्मान गर्छौँ। भन्दै हामी सँगसँगै यसैमा जोड्यौँ हामी ए डिभिजनबाट उपविजेता हुने खेलाडीहरू विशेष गरेर समीर गुरुङ र प्रेम थापाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दै पुरस्कारको लागि चाहिँ हस्तान्तरण गरिदिनु होला। धन्यवाद छ कमलध्वज लावती र त्यस्तै गरी विनोद गुरुङ दाई दुवैजनालाई हामी फेरि पनि एक सामूहिक हामी फोटो खिच्नेछौँ अन्तिममा। भन्दै यति बेला ए डिभिजनबाट समीर गुरुङ र प्रेम थापालाई पनि सरस्वती हाम्रो हेमराज राई त्यस्तै गरी अमृत किशोर लिम्बू दाईले यो प्रमाणपत्र र मेडल चाहिँ प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
बधाई छ है, अर्कोचोटि अलिक प्रयास गर्नु होला।
Thank you so much. यहाँहरूलाई पनि उपविजेता ए डिभिजनमा राम्रो हुँदाहुँदै पनि हारजितको कुरा आउँछ, निकै राम्रो खेल प्रदर्शन यहाँहरूको
रनर अपको नगद लगाउने।
र यहाँहरूलाई हार्दिक हार्दिक बधाई छ,
नगद चाहिँ गर्नु होला है।
धन्यवाद छ। त्यसै गरी मैले यसरी एउटा रोल क्रम अनुसार मर्यादा अनुसार फेरि पनि मैले प्रथम हुनलाई बी डिभिजनबाट प्रथम हुन सफल आदरणीय दाई शिवचन्द्र लिम्बू र त्यसै गरी म स्वयं मिर आले हामी यहीँ स्टेजमा छौँ र प्रायोजन चाहिँ पुरस्कार वितरण गरिदिनुको लागि आदरणीय दाई नरेन शेर्पा दाई, त्यस्तै गरी विष्णु थापा दाई ज्यूलाई यहाँलाई अनुरोध गरेँ।
किन स्टप गरेको अघिदेखि? अँ,
Thank you so much. Thank you दाई, thank you दाई, thank you, thank you, धन्यवाद छ। ओके ल ल thank you so much. एउटा हामी फोटो पनि खिच्छौँ, ग्रुप पनि हामी खिच्छौँ यद्यपि। धन्यवाद छ यो फोटोको लागि आदरणीय दाईहरूलाई। र त्यसै गरी ए डिभिजनको विनर हुन सफल मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु हिरेन थापा, त्यस्तै गरी रविचन्द्र राईज्यूलाई। यहाँलाई हार्दिक हार्दिक बधाई छ। एकचोटि जोरदार तालीका साथ सम्मान, जसको कारण हामी प्रेरित छौँ। यहाँहरूको ज्ञान, यहाँहरूको खेलसँग हामी सहकार्य गर्दै खेल्छौँ। यहाँहरूलाई हार्दिक हार्दिक बधाई छ। ए डिभिजनमा विनर हुन सफल हुनुभयो यहाँहरूलाई। त्यसै गरी यो प्राइज वितरण गरिदिनुको लागि आदरणीय दाई विष्णु मल्ल दाई, उपाध्यक्ष हाम्रो लान्ताउ क्लबको, त्यस्तै गरी मकाउ पत्रकार मकाउ दूत, त्यस्तै गरी हाम्रो लोकराज राईज्यूले चाहिँ यो फर्स्ट प्राइज वितरण गरिदिनु होला।
त्यही भएर त आफै गर भनेको नि।
सँगसँगै अतिथिहरू पनि हुनुहुन्छ। Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि लोकराज दाई अगाडि।
त्यस्तै गरी हामी यति बेला भेटानको पनि हामी ल्याउँदा दाइ प्रमाणपत्र कुन हो? छैन, भेटनमा त्यस्तै गरी मैले यो प्राइज वितरणलाई नै फेरि जोड्न चाहन्छु। विशेष गरेर उमेरले कहिले पनि छेक्दो रहेनछ खेल भन्ने चिज। उहाँहरूकै एउटा हामी पाठशाला भएर हामी सिक्दछौँ, उहाँहरूकै खेलेर हामी उहाँहरूसँगै हामी सहकार्य पनि गर्नेछौँ भन्ने एउटा प्रतिबद्धता गर्दै त्यस्तो उत्कृष्ट खेलाडीहरू विशेष गरेर उमेरले पनि खेलले पनि धेरै माथिका खेलाडी आदरणीय राई भेटार्समा चाहिँ रनरअप हुन सफल त्यस्ता खेलाडीहरू मानसिंह गुरुङ र त्यस्तै गरी मानसिंह गुरुङ र त्यस्तै गरी हाम्रो नरेन गुरुङ, नरेन सरी क्षमा चाहन्छु, नरेन गुरुङ र मानसिंह गुरुङज्यूलाई यो मेडल हस्ता यो लगाइदिनु हुनुको लागि आदरणीय दाई नरेन गुरुङ दाई होइन ल ठिक इमान दाई, त्यस्तै गरी विशेष गरेर होइन यो चाहिँ हामी एचकेएनजेका अध्यक्ष, किनभने हामी एउटा माओ सङ्गठनको हिसाबले त्यही अनुसारले वर्गीयको हिसाबले पनि हामी यो वितरण गर्न चाहन्छौँ। स्वराज राईज्यूले नरेन र मानसिंह गुरुङज्यूलाई रनर अप हुने आदरणीय धन्यवाद छ सुवराज राईज्यू र त्यस्तै गरी मानसिंह दाई र त्यस्तै गरी हाम्रो नरेन दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै गरी भेटानको विनर हुन सफल यसै लान्ताउ क्लबका अध्यक्ष नरेन कुमार शेर्पाज्यू र त्यस्तै गरी विष्णु प्रताप मल्लज्यूलाई लगाइदिनु हुनुको लागि हेमराज राई, त्यस्तै गरी विष्णु थापा दाई यहाँले लगाइदिनु होला प्लिज। त्यस्तै गरी हाम्रो दिपेन दाई सरी भइदिनु होला प्लिज।
ल अब 4 मिनट छ है। ल अब 4 मिनट छ, 4 मिनट।
चाहन्छु भन्दै मैले यतिन्जेलसम्म कार्यक्रम सञ्चालन गरेँ, कहीँ कतै मेरा त्रुटिहरू हुन सक्छन्, आफ्नै भाइ सम्झेर क्षमा दिनुहोला भन्दै हामी फोटो सेसन एकैछिनमा गर्छौँ।